एकछिन एकछिन पर्खिनुहोस्। यो दुईजना मान्छे चिन्नुभएको छ तपाईँहरूले? हो, यो दुईजनामा एकजना कुलमान घिसिङ अहिलेको ऊर्जा मन्त्री, अनि अर्को हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनको प्रवक्ता रिन्छेन तामाङज्यू हो। मैले यो किन राखिराखेको छु भने कुलमान घिसिङलाई किन यसरी अगाडि सारिरहेको छ भन्दा यहाँका यो काठमाडौँ राजधानी वरिपरि रहेका मङ्गोलहरूलाई, जो तामाङ समुदाय मङ्गोलहरूलाई चाहिँ भ्रम पार्नको लागि र यो देशको जो मध्य भाग क्षेत्रमा फैलिएर रहेको मङ्गोल तामाङ समुदायहरूलाई चाहिँ भ्रम पार्नको लागि र मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्न छेक्नको निम्ति मङ्गोल अनुहारकै मान्छेलाई यसरी अगाडि सारिरहेको दृश्य हो। अब त्यस कारणले हामी चाहिँ भ्रम पर्नुहुन्न, होइन? यो देश चाहिँ मूलवासी मङ्गोलहरूले अब नेतृत्व गर्दैछ भनिसकेपछि मङ्गोल अनुहारकै मान्छेहरूलाई अगाडि सारेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्ने छेक्ने कोसिस गरिरहेको छ। तसर्थ यहाँ कुलमान घिसिङलाई किन अगाडि सारिँदैछ त भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनबाट जो अगाडि प्रवक्ताको भूमिकामा अगाडि बढिरहनु भएको रिन्छेन तामाङ, उहाँ पनि तामाङ, प्रखर युवा नेता, प्रखर वक्ता र यता कुलमान घिसिङ। कुलमान घिसिङलाई यता रिन्छेन तामाङ प्रवक्ताको कुरा चाहिँ नसुनोस् तामाङ समुदायले भनेर उसलाई चाहिँ विभिन्न मिडियाहरूले, वन क्षेत्रका मिडियाहरूले उचालेर, वन क्षेत्रका मिडियाहरूले भाइरल बनाएर तपाईँ हाम्रा समुदायलाई चाहिँ भ्रम पार्ने कोसिस गरिरहेको छ। तसर्थ कोही पनि भ्रममा नपरिकन आउने दिन यो फागुन 21 गतेको जुन निर्वाचन छ, यो निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनको कुखुरा भाले चुनाव चिन्हमा मतदान गरेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई सदन र सरकारमा पुग्ने एउटा बाटो यहाँहरूले निर्माण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ र तपाईँहरूको भविष्यको ग्यारेन्टी मङ्गोल नेसनल अर्गनाइजेसनले लिनेछ, यो देशको विकासको ग्यारेन्टी मङ्गोल नेसनल अर्गनाइजेसनले लिनेछ। जुनसुकै नाम गरेर आएका पार्टीहरूले यो मुलुक अब बनाउन सक्दैन। ती पार्टीहरू भनेको सबै वन छेत्रीको डिजाइनमा, वन छेत्रीको योजनामा बनेको पार्टीहरू हुन्। त्यस कारणले तपाईँ हामी चाहिँ भ्रममा नपर्नु हुन म यही भिडियो मार्फत यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जय मङ्गोल।